नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले कार्यक्रम समृद्ध कृषिमा कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई, विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, अन्यलहरूलाई समेत सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधानको लागि प्रयास पनि गर्ने गर्दछौँ। आज पनि हामी एउटा विषय स्वरूप यहाँहरूमा आएका छौँ। कार्यक्रम अवधिभर पक्कै पनि हेरेर सुनेर साथ दिनुहोला, यो जानकारी सुरुवातमै गराउन चाहन्छु। र आज हामीले पशु स्वास्थ्यको कुराहरू गर्छौँ र प्राविधिक रूपमा पशु क्षेत्रमा, पशु स्वास्थ्यको क्षेत्रमा भएका विभिन्न उपलब्धिहरू सँगसँगै चाहिँ किसानहरूले अहिले पनि प्राविधिक सेवा पाएका छैनन् भन्ने खालको गुनासो र यथार्थ पनि छ। हामीले यो विषयलाई अझै नजिकबाट निहाल्ने प्रयास गरेका छौँ र आज हामीसँग यसकै जानकार व्यक्ति पनि हुनुहुन्छ, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घका अध्यक्ष जनक रावल हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयहरूमा रहेर छलफल गर्दैछौँ। ढिला नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। जनक सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर आराम हुनुहुन्छ? के केमा व्यस्त हुनुहुन्छ अहिले?
म चाहिँ अहिले खास गरी हाम्रै संस्थाको गतिविधिहरूमा चाहिँ अलिकति व्यस्त भएको छु।
जनक सर, अलिकति मैले पृष्ठभूमिमा धेरै कुरा त भनिनँ, अब यहाँसँगै धेरै कुराहरू बुझ्न आवश्यक छ, हामी किसानलाई पनि बुझाउन आवश्यक छ। पशु स्वास्थ्यको क्षेत्रमा चाहिँ प्राविधिक रूपमा हामी औसत रूपमा जस्तो देशभरिका किसानहरूलाई आकलन गर्दा किसानहरूले कतिको पशु स्वास्थ्य क्षेत्रमा चाहिँ प्राविधिक सेवा पाएका छन् अथवा किसानको पहुँचमा कतिको पुगेको छ यहाँहरूको आकलनमा चाहिँ?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा यदि पशुपालन गर्ने हो भने प्राविधिक सेवा चाहिँ अपरिहार्य छ मुलुकका लागि। र हामीलाई थाहा छ हाम्रो देशमा चाहिँ अहिले पनि परम्परागत कृषि पशुपालन क्षेत्रले चाहिँ बाहुल्य क्षेत्र ओगटेको छ, केही मात्रामा मात्रै व्यावसायिकरण भएको अवस्था छ। त्यसैले किसानको घरगोठमा हामीले प्राविधिक सेवा पुर्याउन सकेनौँ भने हामी पशु स्वास्थ्यको क्षेत्र अथवा समग्र पशुपालनको क्षेत्रको नै हामी विकास गर्न सक्दैनौँ भन्ने किसिमले हामीले सोचिरहेका छौँ। हामीले हेऱ्यौँ, तपाईँ पनि जानकार हुनुहुन्छ, यो क्षेत्रमा निकै लामो समयदेखि प्रयत्न गरिराख्नु भएको छ आफ्नो सञ्चारको माध्यमबाट। र हामीले हिजो हेर्दा हिजो मुलुक सङ्घीयतामा नजाँदा 959वटा सेवा केन्द्र मार्फत पशु स्वास्थ्य सेवा प्राविधिक सेवालाई मुलुकले अगाडि बढाइरहेको थियो। र हामीले त्यतिखेर भन्यौँ, त्यतिखेर हामीले आकलन गर्दा करिब 5% सेवा मात्रै सरकारी संरचनाबाट पुगेको थियो र 95% किसानहरू चाहिँ सेवा प्रवाहबाट बाहिर हुनुहुन्थ्यो। त्यसैले हामी निकै लामो समयसम्म के भन्यौँ भने किसानहरूलाई चाहिँ प्राविधिक सेवा पुर्याउन जरुरी छ भनेपछि हामीले निकै लामो प्रयत्न गरेपछि तत्कालीन अवस्थामा कृषि मन्त्री, राष्ट्रिय योजनाका उपाध्यक्षज्यू लगायत विभिन्न ठाउँमा अर्थमन्त्रीज्यू, राष्ट्र बैङ्कको गभर्नरज्यू कहाँ हामी पुगिसकेपछि एक खालको जहाँ जहाँ सेवा केन्द्र छैन त्यहाँ चाहिँ प्राविधिक जनशक्तिहरू भर्ना गर्ने भनेर एउटा करार कार्यविधि बनाएर।
जस्तो सङ्घीयता आइसके पछाडि कुरा मैले अलिकति रोकेँ, सङ्घीयता आइसके पछाडि पहिलाको जस्तो पनि सेवा पाउन सकेनन् भन्न खोज्नु भएको यहाँले?
एकदमै हिजो हामीले बुझेको सङ्घीयता भनेको तपाईँ हामी सबैलाई थाहा छ, मुलुक सङ्घीयता जाने भनेको नागरिकले घर दैलोबाट नजिकबाट सेवा प्राप्त गर्ने भन्ने हो।
हजुर।
अहिले तपाईँ हामीले हेऱ्यौँ भने हिजो 75वटा जिल्लामा 75वटा जिल्ला पशु सेवा कार्यालयहरू थिए, अब अहिले त्यसलाई घटाएर 47वटा विज्ञ केन्द्रमा झारिएको छ मुलुक सङ्घीयतामा गएपछि। भनेको मतलब हामीले के हो भने हिजोको सेवा प्रवाहलाई झन् खुम्च्याइएको छ। त्यसैले हामी के भनिरहेका छौँ भने ती विज्ञ केन्द्रलाई विशेषज्ञ सेवा दिनका लागि चाहिँ सबै जिल्लामा चाहिँ विज्ञ केन्द्रको स्थापना गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यस्तै गरेर अब हामीले स्थानीय तहको संरचना बनाउँदा अलिक फरक किसिमले त बनायौँ। हामीले प्रयत्न गरेपछि स्थानीय तहको संरचना पास हुँदाखेरि चाहिँ हामीले एक ठाउँ कुनै ठाउँमा 7वटा, कुनै ठाउँमा 11 जनाको प्राविधिक जनशक्तिको दरबन्दी हुने किसिमले स्थानीय तहको संरचना पास गऱ्यौँ। तर अहिले पनि समस्या कहाँनिर छ भन्दा त्यो अहिले हामी कर्मचारी समायोजनलाई एकचोटि हामीले फर्केर हेऱ्यौँ भने कर्मचारी समायोजनको बेला चाहिँ अधिकांश कर्मचारीहरूको रोजाइ सङ्घ भयो, तल जाँदा के हो के हो भन्ने थियो र त्योभन्दा पछाडिको केही कर्मचारीहरूको रोजाइ चाहिँ प्रदेश भयो र स्थानीय तहमा रियर मात्रामा थोरै मात्रामा मात्रै कर्मचारीहरूको रोजाइ भयो र जसले गर्दाखेरि अहिले पनि स्थानीय तहका सबै पशु सेवा शाखाहरू चाहिँ अधिकांश पशु सेवा शाखाहरूको दरबन्दीहरू चाहिँ रिक्त छ। त्यसैले हामीले अहिले पनि के प्रयत्न गरिरहेका छौँ भने अहिले सबै ठाउँमा प्रदेशमा चाहिँ प्रदेश लोकसेवा आयोगको गठन भएको छ र ती प्रदेश लोकसेवा आयोग मार्फत चाहिँ कम्तीमा कृषि क्षेत्रमा अथवा पशुपालनका क्षेत्रमा रहेका रिक्त दरबन्दीहरू चाहिँ कम्तीमा लोकसेवा आयोगले माग आकृति गरेर परिपूर्ति गरिनुपर्छ र किसानलाई सेवा प्रवाह गरिरहनुपर्छ भनेर हामीले जोरदार किसिमले माग उठाएका छौँ। आजभन्दा 3 दिन अगाडि मात्रै केही ठाउँमा र हामीले खास गरी 3 गते चाहिँ बागमती प्रदेश बाहेक सबै प्रदेशमा चाहिँ मुख्यमन्त्रीज्यू, कृषि मन्त्रीज्यू र प्रदेशका लोकसेवाका अध्यक्षज्यूहरूलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। कम्तीमा यो क्षेत्रका रिक्त दरबन्दीहरूको लोकसेवाबाट पदपूर्ति गरिदियो है, कम्तीमा किसानहरूलाई सेवा प्रवाह गर्ने वातावरण चाहिँ तपाईँहरूले निर्माण गरिदिनुपर्छ भन्ने किसिमले हामीले अगाडि बढिरहेको अवस्था छ।
जस्तो सरकारको बजेटको प्रायोरिटीमा चाहिँ जस्तो प्राविधिकको कुराहरू गर्दा प्राविधिकलाई अझै दक्षता अभिवृद्धि गर्ने, एक गाउँ एक प्राविधिक पुर्याउने अथवा चाहिँ किसानको पहुँचमा चाहिँ पुर्याउनुपर्छ भन्ने खालका कार्यक्रम देखिन्छन्। यद्यपि हरेक वर्ष नै यो पेन्डिङमा रहे जस्तो देखिन्छ है।
एकदमै हजुर। अहिले के छ भन्नुहुन्छ भने हामीले हेर्ने हो भने अहिले पनि यो वर्षको बजेट वक्तव्यमा मात्रै माननीय अर्थमन्त्रीज्यूले अध्यादेश मार्फत जुन बजेट आयो उहाँको आकलन अनुसार चाहिँ करिब 26, 26.5% जिडिपीमा चाहिँ नेपालमा कृषिको क्षेत्रको योगदान रहेको अवस्था छ। र बजेटको हिसाबले यो वर्ष बजेट हेर्ने हो भने 2.74% मात्र यो क्षेत्रमा समग्र कृषि क्षेत्रमा सङ्घले बजेट विनियोजन गरेको छ र त्यस्तै काललाग्दो अवस्था प्रदेश र स्थानीय तहमा छ। त्यसैले हामीले हाम्रो भनाइ के हो भने यदि मुलुक कृषि प्रधान देश हो अथवा कृषि मार्फत मुलुकको रूपान्तरण गर्न सकिन्छ भने बजेटका हिसाबले पनि प्रायोरिटी दिनुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा अर्को समस्या कहाँनिर छ भने बजेट जुन बजेट दिएको छ त्यो पनि खर्च नहुने अवस्था छ। अस्ति मात्रै हामीले मन्त्रालयले गरेको एउटा समीक्षालाई हेर्ने हो भने प्रदेश र स्थानीय तहमा पनि जुन बजेट विनियोजन भएको छ समग्र कृषि क्षेत्रको बजेट चाहिँ 50% भन्दा माथि खर्च हुन सकेको अवस्था छैन। सबैभन्दा मूल जडो कहाँनिर हो भन्नुहुन्छ भने काम त सबै स्थानीय तहमा हुने हो। सङ्घले बजेट छुट्याए पनि, प्रदेशले बजेट छुट्याए पनि, स्थानीय तहले बजेट छुट्याए पनि कार्यान्वयन हुने थलो त स्थानीय तह हो नि। तर त्यहाँ स्थानीय तहमा चाहिँ जुन कृषि र पशु सेवा क्षेत्रको प्राविधिक जनशक्तिको आपूर्ति हुनुपर्थ्यो त्यहाँ प्राविधिक जनशक्ति छैन। तपाईँले अघि नै भन्नुभयो एक गाउँ एक प्राविधिकको साथीहरू, म अस्ति एउटा भ्रमणको सिलसिलामा असम गएको थिएँ। असमको 10वटा स्थानीय तहमा तपाईँको 2टा स्थानीय तहमा स्थायी कर्मचारी छ, 8वटा स्थानीय तह चाहिँ त्यही ओबिओटीको साथीहरूले चलाइराख्नु भएको छ। भनेको मतलब एउटा शाखामा एउटा दुईजना, त्यो पनि करारका प्राविधिक जनशक्तिहरू छन् र अधिकांश ठाउँमा त प्राविधिक जनशक्ति नै छैन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि बजेट विनियोजन भए पनि खर्च नहुने अवस्था छ। किसानले सेवा प्राप्त गर्ने कुरा त टाढाको कुरा भयो कि। हामीले हेऱ्यौँ स्थानीय तह अहिले तपाईँ हामी सबैलाई थाहा छ हिजोका 5-7वटा गाउँ विकास समितिहरू मिलेर एउटा स्थानीय तहको निर्माण भएको छ नि। अझै तपाईँको 10-12वटा गाउँ विकास समितिहरू मिलेर एउटा नगरपालिकाको निर्माण भएको छ, तपाईँ उदाहरणको रूपमा हेर्नुहुन्छ भने। र तर के छ भने अहिले प्राविधिक जनशक्तिहरू के छ भने 7 देखि 10जनाको दरबन्दी त्यहाँ भए पनि दरबन्दी सबै रिक्त छ, 1 देखि 2जनाले तपाईँको काम चलाउनु पर्ने परिस्थिति छ, त्यो पनि करारमा कार्यरत साथीहरूले। भनेको मतलब के हो भने पशुपालन त दुर्गम ठाउँमा हुन्छ, पशुपालन त तपाईँ मान्छेको जस्तो एम्बुलेन्समा सबै ठाउँमा बोकेर ल्याउने सम्भावना छैन। प्राविधिकले तपाईँको सेवा प्रवाह गर्ने भनेको किसानको घरमा पुगेर हो। अब तपाईँको 10वटा तत्कालीन गाउँ विकास समितिमा जम्मा 2जना कर्मचारी छ भने कसरी सेवा प्रवाह गर्न सक्छ? अथवा किसान कार्यालयको काम गर्न पर्यो, अर्कोतर्फ के भने किसानको घरगोठमा त कसरी सेवा प्राप्त गर्न सक्छ?
कार्यालयमा बस्ने, कार्यालयमा पनि बस्न पर्ला। भनेपछि जस्तो जनक सर यहाँले भन्दै गर्दा दयनीय अवस्था छ र प्राविधिक को सङ्ख्या त बढिया छ नि है, जस्तो प्राविधिकहरू त हरेक वर्ष थपिँदै हुनुहुन्छ,
उत्पादनको हिसाबले प्राविधिक जनशक्तिको वृद्धि भएको छ।
कमी छैन, कमी छैन,
किन भन्दा अहिले तपाईँ हामी तथ्याङ्क हेऱ्यौँ भने करिब वार्षिक 3600देखि 4000 प्राविधिक जनशक्तिहरू उत्पादन भइरहेको छ देशमा।
त्यो त राम्रै मान्नुपर्छ।
तर त्यो प्राविधिक जनशक्तिहरूलाई जहाँ एङ्गेज गर्नुपर्ने हो त्यो मेकानिजम चाहिँ मेल खान सकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले किसानले तपाईँको प्राविधिक सेवा प्राप्त गर्न सकेको अवस्था छैन। जस्तै के भने एउटा प्राविधिक जनशक्ति एकपटक अध्ययन गर्छ, त्यो अध्ययन गरिसके पछाडि ऊ त निपुण त हुँदैन। तपाईँ भनौँ न एउटा प्राविधिक जनशक्तिले एउटा स्कुलबाट आफ्नो शिक्षा आर्जन गर्यो, फिल्डमा जाँदाखेरि तपाईँ कृत्रिम गर्भाधानको कुरा गर्दा मेन अहिले तपाईँको हतियार भनेकै प्राविधिकको कृत्रिम गर्भाधान हो। तर त्यो प्राविधिक जनशक्तिहरूलाई कृत्रिम गर्भाधान तालिमको व्यवस्था छैन, अन्य तालिमको व्यवस्थाहरू भएको छैन। त्यसले गर्दाखेरि उसले पनि प्रभावकारी किसिमले सेवा प्रवाह गर्न सकेको अवस्था एकातर्फ छैन भने अर्कोतर्फ तपाईँको सरकारी संरचना मार्फत जुन खालको प्राविधिक सेवा किसानलाई दिनुपर्ने हो त्यतातर्फ सरकारको ध्यानै छैन। सरकारको ध्यान भन्नाले न सङ्घीय सरकारको छ, न प्रदेश सरकारको छ, न स्थानीय तहका सरकारहरूको छ। अहिले तपाईँ हामीले हेऱ्यौँ भने स्थानीय तहमा त झन् यतिसम्म लापरवाही छ, तपाईँको सशर्तमा गएको पैसासहित तपाईँको अन्य क्षेत्रमा खर्च गरिदिन्छ, बाटोघाटोको क्षेत्रमा खर्च गरिदिन्छ। त्यस्तो खालको काली लाग्दो अवस्था छ। त्यसैले जबसम्म तपाईँको राजनीतिक नेतृत्वहरू, सङ्घीय सरकारमा बस्ने मान्य मन्त्रीहरू अथवा प्रदेश सरकारका मान्य मन्त्रीहरू, मन्त्रालयलाई नेतृत्व गर्ने जुन उच्च नेतृत्वहरू हुनुहुन्छ, स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले कृषि र पशुपालनको मर्म, कृषि र पशुपालनको महत्त्व नबुझेसम्म यो क्षेत्रको परिवर्तन गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ हो।
तर प्राविधिक सेवा, प्राविधिक ज्ञान चाहिँ आफैमा निपुण हो। जस्तो प्राविधिक ज्ञान भयो भने चाहिँ धेरै कुराहरू फाइदा हुन्छ। जस्तो पशुपालक किसानहरूलाई कति धेरै फाइदा हुन्छ। एक त आफै पनि ज्ञानी हुनु पर्यो, यद्यपि आफूलाई पर्याप्त ज्ञान भएन भने प्राविधिकको सहारा त लिनै पर्यो।
एकदमै
तर प्राइभेट सेक्टरबाट धेरै प्राविधिकहरू चाहिँ अहिले यस सबै ठाउँमा पुग्न त सफल हुनुभएको छ आफ्नो वेबाट चाहिँ है।
होइन, निजी क्षेत्रका साथीहरूले चाहिँ आफ्नो प्रयासबाट चाहिँ केही प्राविधिक सेवाहरू पुर्याउने प्रयत्न गरिराख्नु भएको छ। त्यो पनि सुगम क्षेत्रमा मात्रै, दुर्गम क्षेत्रको अवस्था हेर्ने हो भने काली लाग्दो अवस्था छ। अहिले हामीले हेरिरहेको नेपालको स्थिति हेर्ने हो भने त पशुपालन त व्यावसायिक केही पशुपालनहरू सहरी क्षेत्रमा होला होइन, अथवा तराईका क्षेत्रमाहरू होला, तर अधिकांश पशुपालनको क्षेत्र भनेको त दुर्गम क्षेत्र नै हो नि, जहाँ चरनको सम्भावना छ, जहाँ खाली जमिन छ होइन, जहाँ अलिकति कम उब्जाउ हुने जमिन छ, त्यो क्षेत्र हो नि त पशुपालनको क्षेत्र भनेको त। अनि त्यो ठाउँमा चाहिँ प्राविधिक सेवा चाहिँ हामीले पुर्याउन सकेको अवस्था छैन, राज्यले पुर्याउन सकेको अवस्था छैन।
विभिन्न खालका पशुपालनको सम्भाव्यता कुरालाई अलिक पछाडि जाउँ हामीले। जस्तो एउटा यहाँले अगाडि काउन्सिलको कुरा ल्याउनु भएको थियो अफियरमा चाहिँ, मैले ठ्याक्कै सम्झिहालेँ। अहिले नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ यो एसोसिएसनमा त धेरै प्राविधिकहरू हुनुहुन्छ, सायद 22,000 भन्दैन थियो यहाँले है। जस्तो एउटा काउन्सिलको हिसाबले यो पनि आवश्यक छ भन्नुभएको थियो यहाँले, यो अलिकति यो विषयलाई प्रश्न दिनुहोस् न, हामी पनि यसमा अन्यल भयौँ।
एकदमै महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। वास्तवमा के हो भने हामी किसान, तपाईँ हामी किसानको छोरा, एक खालको शिक्षा आर्जन गऱ्यौँ, किसानको घर गोठमा सेवा गरिरहेका छौँ, म लगायत हाम्रा प्राविधिक देशैभरि रहनुभएका प्राविधिक साथी। तर तपाईँलाई एउटा कुरा म आज तपाईँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने हामीलाई बडा अप्ठ्यारो स्थिति छ। हामी किसानको घरगोठमा सेवा प्रवाह गरिरहेका छौँ र हामीले प्रवाह गरिरहेको सेवा चाहिँ राज्यले कानुनी मान्यता दिएको छैन। विडम्बना यस्तो छ कि हामी मात्रै यस्तो मुलुकको प्राविधिक जनशक्ति हो जसले चाहिँ हामीलाई चाहिँ कानुनी मान्यता देऊ है अथवा हामीलाई कानुनी दायराभित्र लैजाऊ है भनेर हामीले हाम्रा कुराहरूलाई अगाडि ल्याइरहेका छौँ। मैले भन्न खोजेको के हो भने हामीले जुन खालको सेवा प्रवाह गरिरहेका छौँ अथवा हाम्रो दक्षता र क्षमताले हामी किसानलाई जे सेवा प्रवाह गरिरहेका छौँ त्यो सेवा ठिक छ अथवा तिम्रो योग्यताले जे भ्याउँछ त्यो सेवा तिमीले दिएको कुरा ठिक छ भनेर राज्यले भनिरहेको अवस्था छैन। मैले कहाँनिर जोड्न खोजेको भने म एउटा किसानको घरगोठमा गएँ, सेवा प्रवाह गरेँ, सबै सेवा प्रवाह गर्दाखेरि सबै पशुवस्तु बाँच्छ अथवा पशुजन्य पदार्थ चाहिँ बचाउन सकिन्छ भन्ने त होइन नि त। कहिलेकाहीँ दुर्घटना हुनसक्छ, मृत्यु हुनसक्छ, मान्छेको पनि त उपचार गर्दा गर्दा मान्छे मृत्यु हुन्छ। र यदि हामीले पशु वस्तुको उपचार गर्दा गर्दा कुनै पशु वस्तु मरिहाल्यो र किसान त्यस्तै फेला पर्नुभयो, उहाँले कानुनी उपचार खोज्नुभयो भने हामी जेल जानुपर्ने अवस्था छ। यो परिस्थितिका बिचमा हाम्रा साथीहरूले चाहिँ सेवा प्रवाह गरिराख्नु भएको छ। त्यसैले हामीले के भनिरहेका छौँ भने हाम्रो योग्यता र क्षमताले जे खालको हामी सेवा प्रवाह गर्न योग्य छौँ, हामीले प्रवाह गरेको सेवालाई चाहिँ कम्तीमा राज्यले कानुनी मान्यता दिनुपर्छ अथवा राज्यले हाम्रो संरक्षण गर्नुपर्छ भनेर हामी कानुनी मान्यताको लडाइँमा छौँ। त्यो भनेको के हो भने हाम्रो चाहिँ जुन मध्यम स्तरीय प्राविधिक जनशक्तिहरू हुनुहुन्छ उहाँहरूले प्रवाह गर्ने सेवाको नियमन गर्नका लागि राज्यले काउन्सिलको व्यवस्था गरिदिनुपर्छ भनेर हामी निकै लामो समयसम्म प्रयत्न गऱ्यौँ। निकै लामो समयसम्म प्रयत्न गरेपछि पछिल्लो अवस्थामा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा एक खालको कार्यदल बनेर कार्यदलले एउटा प्रतिवेदन दिएर मान्य कृषि मन्त्रीज्यूले चाहिँ त्यो काउन्सिलको विधेयक चाहिँ संसदमा टेबल गर्नुभयो र अहिले कृषि तथा प्राकृतिक स्रोत समितिमा छलफलको क्रममा रहेको छ। अहिले निकै लामो समयसम्म त्यो समितिमा आएर अड्केको छ। हामीले भनाइको मतलब के हो भने राज्यले गर्नुपर्ने कुरा पनि हामी बोलिरहनु पर्ने, हाम्रो सेवाको नियमन त राज्यले त अनिवार्य गर्नुपर्ने हो नि त, तर राज्यले त्यो सुन्नै चाहँदैन, अहिलेसम्म गर्न सकेको अवस्था छैन। त्यसैले गर्दाखेरि के भने हामी कानुनी हिसाबले सुरक्षित हुनका निम्ति र राज्यले नियमन गर्नका निम्ति र प्रभावकारी किसानलाई सेवा प्रवाह गर्नका निम्ति राज्यले हाम्रो छुट्टै काउन्सिलको व्यवस्था गर्नुपर्छ भन्ने किसिमले हामी हाम्रा कुराहरूलाई अगाडि लिएर गइरहेका छौँ।
जुनसुकै पशुहरूको लागि पनि पशु स्वास्थ्य सम्बन्धी ज्ञानको आवश्यक हुन्छ। जस्तो कुनै किसानले कुनै पनि पशुपालन गर्दै गर्दा त्यो विषयमा, त्यो पशुको स्वास्थ्यको विषयमा जानकार हुनु आवश्यक छ। यद्यपि ज्ञानको कमीले गर्दा पनि अलिकति रिस्क जोखिम बढी भएको देखिन्छ है। कस्तो छ नेपालमा हेर्दा चाहिँ, औसतमा हेर्दा यो दर, मृत्यु दर अथवा जोखिम दर चाहिँ कस्तो पाइन्छ नि हामीले चाहिँ?
पशुपालनको क्षेत्रमा हेर्ने हो भने समग्र पशुपालनको विकास गर्नका निम्ति पशुपालनका 3-4 वटा पिलरहरू हुन्छन् आफ्नो। तपाईँ आहाराको क्षेत्र होला होइन, बजारीकरणको क्षेत्र होला, उत्पादन गरिसकेपछि कहाँ बेच्ने भन्ने कुरा होला, त्यस्तै पशु स्वास्थ्यको क्षेत्र होला र प्रविधिको क्षेत्र होला। नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ नि त। त्यसले गर्दाखेरि त्यो टेक्नोलोजीहरू चाहिँ जसले पशुपालन गरिरहेको छ त्यो किसानहरू कहाँ पुर्याउने माध्यम भनेकै नै प्राविधिक जनशक्ति हो। र ती प्राविधिक जनशक्तिहरूलाई ट्रेन गरेर नयाँ प्रविधिहरू र नयाँ डिजिजको विषयमा किसानलाई तपाईँको जागरुक नगराएसम्म अथवा उहाँहरूलाई सेवा प्रवाह नगरेसम्म चाहिँ नेपालको पशुपालन क्षेत्र अथवा पशु स्वास्थ्य क्षेत्रलाई चाहिँ परिवर्तन गर्न सकिँदैन। हामीले हेर्ने हो भने किसानको स्थिति चाहिँ एकदमै तपाईँको नाजुक स्थिति छ। हामी मान्छे त नियमित रूपमा जुकाको औषधि नखाने मुलुकका नागरिक हो नि त। हामीले पशुलाई त नियमित रूपमा तपाईँको जुकाको औषधि खुवाउने, नियमित रूपमा खोपका कुराहरू त त्यति ध्यान दिन सकेकै छैन, पुर्याउन सकेकै छैन।
पुर्याउन सकिएको छैन।
त्यसले गर्दाखेरि चाहिँ पशु स्वास्थ्यको विषयमा जानकारी त एकदम नेपालमा जति पनि व्यावसायिक किसानहरू अथवा व्यावसायिक पशुपालनमा लागेका केही व्यक्तिहरू बाहेक अरू अधिकांश तपाईँको पशुपालन क्षेत्रमा संलग्न किसानहरूलाई त्यो विषयको जानकारी त एकदम शून्य मात्रामा छ कि, त्यस्तो खालको अवस्था छ।
अब पशुपालनको सम्भाव्यता कुरा गरौँ अलिकति, त्योभन्दा पछाडि हामीले यो भित्र समस्या चुनौतीहरूका कुरा अन्तर्गत एउटा प्राविधिक ज्ञानको कुरा पनि आउँछ। सम्भाव्यताको हिसाबले कतिको आकलन गर्नुहुन्छ? नेपालका विभिन्न ठाउँमा चाहिँ फरक फरक खालका पशुपालन गर्न सकिन्छ, सम्भावनालाई पनि दर्शाइदिनुहोस् न।
भौगोलिक हिसाबले, हावापानीको हिसाबले नेपाल एकदम सुन्दर मुलुक हो र पशुपालनका हिसाबले पनि त नेपालमा प्रशस्त सम्भावना भएको क्षेत्र हो, नभएको क्षेत्र होइन। तर खालि राज्यले जुन यो क्षेत्रलाई प्राथमिकता दिनु पर्थ्यो त्यसरी प्राथमिकता दिन नसकेको कारणले मात्रै तपाईँको यो क्षेत्र अलिकति पछाडि परेको। अहिले पनि तपाईँ मैले अघि नै भने जिडिपीमा तपाईँको 26-27% कृषिको योगदान छ। अहिले तपाईँ माछा पशुपालनमा हालेपछि माछाको मात्रै 12-13% छ, ए पशुपालनको मात्रै माछाको 4%लाई जोड्ने भने जिडिपीमा 17% योगदान गर्ने नेपालको पशुपालन क्षेत्र कम सम्भावना भएको क्षेत्र होइन कि। अहिले पछिल्लो अवस्थामा अस्ति मात्रै पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाललाई चाहिँ दुध फुल मासु पशुजन्य पदार्थमा आत्मनिर्भरता घोषणा गर्नुभएको छ। त्यसले गर्दाखेरि पशुपालन क्षेत्र एकदमै सम्भावना छ नेपालमा चाहिँ। अहिले पछिल्लो अवस्थामा हामीले हेऱ्यौँ भने तमाम विदेश गएका युवा साथीहरू पनि अहिले पशुपालन क्षेत्रमा आकर्षित हुनुभएको छ। उहाँहरू नेपालमा आएर पशुपालन क्षेत्रका माध्यमबाट केही गर्न चाहनुहुन्छ। त्यसैले नेपालमा पशुपालन क्षेत्रको एकदम सम्भावना छ। पशुपालनका माध्यमबाट तपाईँको हामीले पशुजन्य पदार्थ उत्पादन गरेर त्यसलाई हामीले निर्यात गर्न सक्यौँ भने नेपालको समृद्धि अथवा हाम्रो मुलुकको समृद्धिमा चाहिँ पशुपालन क्षेत्रको महत्त्वपूर्ण योगदान हुनसक्छ। जस्तै छुर्पीको कुरा गर्नु, नेपालको छुर्पी युरोपसम्म गएको छ नि त अहिले। त्यस्तै खालको अन्य परिकारहरू हामीले बनाएर नेपालमा पशुजन्य पदार्थको उत्पादन गरेर हामीले बाहिर निर्यात गर्न सक्यौँ भने, जस्तै नौनी घिउको कुरा छ, तपाईँ जापान जाँदो रहेछन् नेपालको नौनी घिउ होइन, त्यो क्षेत्रलाई महत्त्व दिएर यदि राज्यले त्यो क्षेत्रमा लगानी गर्ने हो भने पशुपालनको नेपालमा निकै सम्भावना भएको क्षेत्र हो, बृहत् छ।
बृहत छ र सहरबाट गाउँमा पैसा जाने बलियो आधार मध्येमा पशुपालन पनि छ, राम्रो वर्चस्व कायम गरेको छ।
एकदम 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 एकदम
अब यसभित्र जस्तो हामीले लगानीको भन्दा पनि प्राविधिक ज्ञानको कमीको कारणले गर्दा अलिकति असफल हुने अथवा भने जस्तो उत्पादकत्व लिन नसक्ने खालको अवस्था त छ है,
एकदम दुई तिनवटा कुरालाई सँगै लैजानुपर्छ। यो यदि यो नेपालमा पशुपालन क्षेत्रको विकास गर्ने हो भने लगानी, राज्यले लगानी गर्ने कुराहरूलाई पनि प्राथमिकता दिनुपर्छ र अर्को कुरा किसानले गरिरहेको पशुपालनका लागि चाहिँ प्राविधिक क्षेत्र र यो प्रविधिको क्षेत्रलाई चाहिँ अलिकति जोड दिएर हामीले अगाडि लिन सक्यौँ भने यो क्षेत्रको विकास गर्न सकिन्छ। जस्तै अब यो राज्यले अब अहिले तिनै तहको सरकार मुलुक सङ्घीयतामा गएको छ, हामीले तिनै तहको सरकारमा हेऱ्यौँ भने अहिले तिनै तहको सरकारले चाहिँ तपाईँको अनुदानमा प्राथमिकता दिएको जस्तो लाग्छ कि। तर हाम्रो सोचाइ, हाम्रो प्रष्ट धारणा के छ भने गरिखाने किसानलाई अनुदान होइन कि ऋणको व्यवस्था गर्नुपर्छ, सहजीकरण गरिदिनुपर्छ।
सहजीकरण गरिदिनु पर्यो।
कम्तीमा तपाईँले साँच्चीकै पशुपालन गर्ने किसानलाई 1-2% ब्याज दरमा हामीले ऋण लगानी गरिदियौँ भने, त्यतातिर जोड दियौँ भने हामीले नेपालको पशुपालन क्षेत्रको विकास गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। अनुदानको क्षेत्रमा तपाईँ हामी सबै जानकार छौँ, अनुदानको क्षेत्रमा विभिन्न कुराहरू छ नि त। अनुदान खास गरी तपाईँ जो किसानले साँच्चीकै पशुपालन गर्छ त्यसको त्यो अनुदानमा पहुँचै हुँदैन। नेपालको हामीले अनुदान वितरण गर्ने प्रणालीमै त्रुटि छ। त्यसले गर्दाखेरि चाहिँ गरिखाने किसानलाई अनुदान होइन, ऋणको व्यवस्था गरौँ भन्ने हाम्रो मान्यता हो। पछिल्लो अवस्थामा हामीले प्रदेश सरकारका अनुदानहरू हेऱ्यौँ, सङ्घीय सरकारका अनुदानहरू हेऱ्यौँ। तपाईँ लुम्बिनी प्रदेशमा मात्रै एकचोटि तपाईँहरूकै मिडिया मार्फत बाहिर आएको थियो, 70% तपाईँको अनुदानको रकमहरू चाहिँ दायाँबायाँ भएको, अनियमितता भएको भन्ने कुराहरू मिडियामा आएको छ नि त। त्यो पैसा, त्यत्रो अनुदानको पैसा, त्यो अनियमितता हुने पैसालाई सरकारले ब्याजको रूपमा, अनुदानको रूपमा एउटा फन्ड बनाएर बैङ्कहरूलाई ल है पशुपालनका क्षेत्रमा लगानी गर भन्यो भने नेपालको पशुपालन क्षेत्रको विकास गर्न सकिन्छ। हाम्रो मान्यता त्यो, हामीले हाम्रा नीति कार्यक्रमहरूलाई त्यसरी अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
सरकारी तर्फबाट आफ्नै प्रयास छ, यहाँहरू पनि लागिराख्नु भएको छ है। जस्तो नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ भन्ने बित्तिकै प्राविधिकहरू, पशु स्वास्थ्यमा काम गर्ने प्राविधिकहरूको सङ्घ, यहाँहरू जस्ता 22,000भन्दा धेरै व्यक्तिहरू आबद्ध हुनुभएको छ। अलिकति यहाँहरूको भूमिका कस्तो भइरहेको छ नि कामहरूको चाहिँ?
अब हामीले खास गरी यो संस्थालाई र संस्थामा आबद्ध हुने साथीहरूलाई चाहिँ हामी दुई तिन किसिमले अगाडि बढ्न खोजिरहेका छौँ।
पहिलो कुरा भनेको किसान नै हाम्रो मुख्य कुरा हो। नेपालमा पशुपालनको व्यावसायिकरण गर्न सकेन, पशुपालन क्षेत्रै छैन भने त हाम्रो पेसागत क्षेत्र नै धरापमा पर्छ। त्यसैले हाम्रो पहिलो प्रायोरिटी भनेको किसानै हो। किसानको समृद्धि, किसानको हित कसरी गर्न सकिन्छ अथवा पशुपालनलाई व्यावसायिकरण कसरी गर्न सकिन्छ भन्ने कुरा नै पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ हामीले यो पेसामा लागेका साथीहरूको पेसाको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने किसिमले हामी अगाडि बढिरहेका छौँ। जस्तै यसमा दुईटै कुरा छ। मैले अघि नै काउन्सिलको कुरा उठाएँ। हाम्रो साथीहरू कहिलेकाहीँ किसानको घरगोठमा उपचार गर्नुहुन्छ, कथम कदाचित पशु बित्यो भने उसले क्षतिपूर्ति तिर्नुपर्ने अवस्था अथवा जेल जानुपर्ने अवस्था हुन्छ भने त्यो बेला त हामीले संरक्षण गर्न पर्यो, त्यसका निम्ति हामी प्रयत्न गरिरहेका छौँ। र अर्को कुरा चाहिँ प्राविधिक जनशक्ति, प्राविधिक भनेको एकैचोटि पढेर सबै कुरा निपुण हुन्छ भन्ने छैन। जस्तै नयाँ नयाँ कुराहरू हुन्छ नि मान्छेमै, तपाईँको हिजो तपाईँको टिभी महत्त्वपूर्ण कुरा थियो, आज आएर तपाईँको भनौँ न यो कोरोना महत्त्वपूर्ण कुरा भयो, नयाँ नयाँ रोगहरू आइरहेछ। पशुपालनका क्षेत्रमा पनि त्यस्तो कुरा हुन्छ, नयाँ नयाँ प्रविधिहरू आएको हुन्छ, नयाँ नयाँ रोगहरू आएको हुन्छ। ती रोगहरूको विषयमा, नयाँ प्रविधिका विषयमा चाहिँ हाम्रा प्राविधिक साथीहरू जो हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ एवारनेस गर्ने, त्यो विषयमा जानकारी दिने, उहाँहरूलाई ट्रेन्ड बनाउने र उहाँहरूको क्षमता विकास गरेर किसानको घरघरमा चाहिँ दक्ष किसिमको प्राविधिक जनशक्तिहरू पुर्याउने हामीले प्रयत्न गरिरहेका छौँ। मैले अघि नै सुरुमा तपाईँलाई भने, आज मात्रै म पोखराबाट त्यो कृत्रिम गर्भाधानको तालिम समारोह, त्यो नितान्त हाम्रो संस्थाले आयोजना गरेको कार्यक्रम, त्यसमा सरकारको कुनै लगानी छैन, खालि त्यहाँको प्रदेशको तालिम केन्द्रले सहजीकरण गरिदिनु भएको छ, प्रशिक्षक उहाँहरू उपलब्ध भइदिनु भएको छ र हामीले हाम्रो संस्थाको तर्फबाट चाहिँ हाम्रा साथीहरूलाई त्यसरी ट्रेन गर्ने किसिमले पनि हामी अगाडि गइरहेका छौँ। र अर्को कुराहरू जहाँ दुर्गम क्षेत्रमा सेवा प्रवाह भएको छैन त्यो क्षेत्रमा चाहिँ हामीले पशु स्वास्थ्य शिविरहरूका मार्फत हाम्रो संस्थाले पशु स्वास्थ्य शिविरहरू आयोजना गर्ने, कम्तीमा किसानहरूलाई एवारनेस गराउने, उहाँहरूका सानातिना समस्याहरूलाई सम्बोधन गर्ने किसिमले पनि हामीले हाम्रा संस्थागत गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर तपाईँको कहिलेकाहीँ बाढी पीडित हुन्छ, अस्ति मात्रै म तपाईँको मेलम्चीमा हाम्रो संस्था पुगेर आएको छ। हाम्रो संस्थाको तर्फबाट जे सकिन्छ त्यो सहयोग गर्ने भनेर हामीले त्यहाँ तपाईँको 3जना एग्रोभेट व्यवसायी साथीहरू चाहिँ उहाँको एग्रोभेटै डुबान भएको रहेछ, उहाँहरूलाई हामीले 25,000का दरले एकजनालाई नगद सहयोग गऱ्यौँ। त्यस्तै गरेर तपाईँ हामीलाई थाहा छ मिडियामा निकै लामो समयसम्म आयो, 22 किलोमिटरसम्म बगेर आएको एउटा गर्भिणी भैँसी, ब्याउने भैँसी, त्यहाँ 3जना दाईहरूले चाहिँ उहाँहरूले नदीमा हाम फालेर बचाउनु भएको थियो र उहाँहरूलाई हामीले कम्तीमा सानो पुरस्कार स्वरूप पुरस्कार दियौँ र सम्मान गऱ्यौँ उहाँहरूलाई। र त्यो फ्रीमा औषधि उपचार गर्ने, त्यो भैँसीको फ्रीमा औषधि उपचार गर्ने हाम्रो घोडा सैनिकजी प्राविधिक हाम्रै संस्थाको हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। यस्ता गतिविधिहरू चाहिँ हामीले हाम्रो संस्था मार्फत चाहिँ अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
विभिन्न खालका अवेरनेस कार्यक्रमहरू र यो एउटा सूचनाको हिसाबले पनि यहाँहरू लागिराख्नु भएको छ, आफ्नो तर्फबाट लागिराख्नु।
एकदम एकदम हामी सामाजिक किसिमले पनि हामीले हाम्रो पेसागत सुरक्षा अथवा हाम्रा अधिकारका कुराहरू मात्रै होइन, हामी चाहिँ सामाजिक प्राणी हो र किसानका निम्ति हामीले केही न केही सामाजिक कामहरू गर्नुपर्छ भन्ने किसिमले पनि हाम्रा गतिविधिहरूलाई हामीले अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
जस्तो विभिन्न रोगहरूको सङ्क्रमणको कारणले पनि पशुको मृत्यु भइराखेको अवस्था पनि छ र पशु बिमाको कार्यक्रम चाहिँ अलि राम्रै देखिएको जस्तो लाग्छ हामीले बाहिर हेर्दा चाहिँ। जस्तो गाउँ गाउँमा चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूले चाहिँ? यहाँहरू धेरै ठाउँमा पुग्नु भएको छ।
तपाईँले भनेको कुरा चाहिँ एकदम ठिक हो। किन भन्दा तपाईँ अघि नै भने मैले, तपाईँ हामी एउटा मध्यम स्तरीय किसानको छोरा हो। हाम्रो आमा बुवाले एउटा भैँसी गाई ऋण निकालेर किन्ने हो, 1-1.5 लाख रुपियाँ अहिले गाई भैँसीको मूल्य छ होइन। कथम कथा चाहिँ त्यो ऋण निकालेर किनेको गाई भैँसी मरिहाल्यो भने त्योसँगै हाम्रो आमा बुवाको जिन्दगी समाप्त हुने परिस्थिति छ, सपना नै उठ्छ।
सपना नै उठ्छ।
त्यसले गर्दाखेरि हामी निकै लामो समयदेखि चाहिँ पशुपन्छीतर्फ चाहिँ बिमाको व्यवस्था हुनुपर्छ भनेर कुरा उठायौँ र पछिल्लो अवस्थामा सरकारले बिमाको व्यवस्था पनि गरेको छ। बिमाको कारणले चाहिँ पशुपालन क्षेत्रमा मान्छेको आकर्षण बढेको छ र यसले केही योगदान पुर्याएको छ। र तर अलिकति चाहिँ बिमा प्रिमियमको रकम चाहिँ अलिक बढी भएको हो कि 5% कति राखेको रहेछ, त्यो चाहिँ अलिक बढी भएको कि भन्ने हाम्रो बुझाइ छ एकातिर भने, अर्कोतिर चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ प्रिमियमको 75% चाहिँ सरकारले बेहोर दिने थियो गत वर्षसम्म कानुन व्यवस्था।
अहिले 50 मात्रै गरेको छ है,
अहिले चाहिँ यो वर्षको बजेटमा चाहिँ त्यो प्रिमियमको व्यवस्थालाई चाहिँ 50%मा झारेको छ।
घटाएको छ।
यसले गर्दाखेरि यसले धेरै पशुपालक किसानहरूलाई चाहिँ असर गर्छ।
यसले त धेरै असर पार्छ होला है।
र हामीले अस्ति मात्रै नयाँ हाम्रो सचिवज्यू आउनुभएको छ, सचिवज्यूलाई यो विषयमा ध्यान आकर्षण गराएको छौँ र नयाँ मन्त्रीज्यू आइसक्नु भएको छैन कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा। हामी यो बिचमा 2-3 दिनको बिचमा चाहिँ माननीय अर्थमन्त्रीज्यूलाई एकचोटि भेटेर कम्तीमा नेपाली पशुपालक किसानहरूले पाइरहेको सुविधालाई नघटाइकन 75% सम्मै केही गर्न सकिन्छ कि, व्यवस्था राज्यले गर्न सक्छ कि भन्ने किसिमले हामीले प्रयत्न गरिरहेका छौँ। र यो बिमालाई प्रभावकारी किसिमले हामीले अगाडि बढाउन सक्यौँ भने पशुपालन क्षेत्रमा एउटा कोसेढुङ्गा साबित हुन्छ।
यो बिमा चाहिँ आवश्यक चाहिँ छ किसानहरूमा चाहिँ।
बिमा आवश्यक छ।
यो एउटा बिमाको हिसाबले चाहिँ थोरै मात्रै भए पनि प्रिमियम तिरिसके पछाडि एउटा रिस्कको पार्टलाई चाहिँ मेन्टेन हुन्छ, सरकारले सपोर्ट गर्छ भन्ने महसुस चाहिँ सबै किसानले गर्नु पर्यो।
एकदम एकदम सबै किसानले गर्नुभएको छ।
गर्नुभएको छ? गर्नुभएको छ है। अब अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब यहाँहरूका पनि विभिन्न समस्याहरू छन्, समस्याका बावजुद पनि काम गर्नुभएको छ, विभिन्न खालको अवेरनेसहरूमा लाग्नु भएको छ। एउटा जागरुक बनाउने किसानलाई पशुपालक अथवा पशुपालन क्षेत्रमा आकर्षण गर्ने खालको कामदेखि लिएर यहाँहरू आफ्नो तर्फबाट लाग्नु भएको छ। अलिकति संस्थागत समस्या चुनौती र यो बावजुद पनि काम गर्दै गर्दाको अनुभव पनि साटिदिनुहोस् न अलिकति।
अब यो संस्थागत किसिमले काम गर्ने हिसाबले त चुनौती नै छ, किन भन्दा मैले अघि नै भने यो पशुपालन क्षेत्र राज्यको प्रायोरिटीमै छैन। त्यो नभएपछि हामीलाई काम गर्न त गाह्रो नै हुने भयो। मेन कुरा भनेको कम्तीमा प्राविधिक जनशक्तिहरूको व्यवस्थापन गरेर किसानहरूलाई सेवा प्रवाह गर्न सक्यौँ भने नेपालको पशुपालन क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। अब संस्थागत किसिमले त संस्थाका त धेरै समस्याहरू छन्। तपाईँको अब हामी संस्थागत किसिमले केन्द्रीय कमिटी, प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, स्थानीय कार्य समितिहरू हामीले गठन गरेका छौँ र उहाँहरूको मुख्य कुरा अथवा प्राविधिक जनशक्तिहरूको मुख्य कुरा भनेको नै उहाँहरूको रजिस्ट्रेसन र रेगुलेसन उहाँ हो। र कम्तीमा काउन्सिल आयो भने मेन ठुलो कुरा काउन्सिल नै हो। काउन्सिल आयो भने काउन्सिलले के गरिदिन्थ्यो भने काउन्सिलले नियमन पनि गर्छ। अर्कोतर्फ काउन्सिलको दायित्व के हुन्छ भने त्यो प्राविधिक जनशक्तिहरूको क्षमता अभिवृद्धि गर्ने दायित्व चाहिँ काउन्सिलको हुन्थ्यो कि त्यो भए सजिलो हुन्थ्यो। र त्यो नभएको कारणले अहिले चाहिँ हामी संस्थागत किसिमले हाम्रा संस्थामा आबद्ध भएका साथीहरूको चाहिँ क्षमता अभिवृद्धि नै सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ र उहाँहरूको क्षमता अभिवृद्धि कसरी गर्ने भन्ने विषय पनि छ। र अर्को कुरा तपाईँलाई म अर्को कुरा पनि के जानकारी गराउँ भने यो औषधि पसलहरू छ नि, पशु सेवातर्फको औषधि पसल चाहिँ दर्ताको समस्या चाहिँ निकै ठुलो समस्याको रूपमा आएको छ अहिले। तपाईँलाई थाहा छ, तपाईँ हामीलाई थाहा छ, अहिले पशुपन्छीको औषधिको नियमन चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको औषधि व्यवस्था विभागले गरिरहेको छ। मान्छेमा चाहिँ फार्मेसीको अध्ययनको व्यवस्था छ, तर पशु सेवातर्फको औषधिमा चाहिँ फार्मेसीको अध्ययनको व्यवस्था छैन। त्यसैले कम्तीमा हाम्रो भनाइ के हो भने गाउँ ग्रामीण क्षेत्रमा जसले सेवा प्रवाह गरिरहेको छ ती साथीहरूलाई चाहिँ निश्चित अवधिको तालिम दिएर ती पसलहरूलाई चाहिँ दर्ता गर्ने, त्यसले दुइटै कुरा हुन्छ। एउटा कुरा राज्यको आयस्रोत पनि बढ्छ, कर पनि बढ्छ, र दोस्रो कुरा तीहरू जो पसलहरू सञ्चालन भइरहेका छन् तिनले कानुनी मान्यता पनि पाउँछ। त्यो किसिमले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमले हामी लागिरहेका छौँ। र खास गरी हाम्रो मान्यता के हो भने कम्तीमा यो जेटी लेभल जेटी गरेका साथीहरूलाई चाहिँ एक महिनाको ओरिएन्टेसन तालिम दिएर ती पसलहरू चाहिँ दर्ता गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि साँच्चीकै राज्यले औषधि ऐनको कार्यान्वयन गर्ने हो भने त अहिले तपाईँ हामी सहरी क्षेत्रका पसलहरू मात्रै दर्ता छन्। तपाईँको मुस्ताङमा एकजना कुनै किसानको भेडा बिरामी भयो, त्यहाँ एकजना प्राविधिक अथवा डाक्टर साहबहरूले औषधि प्रिस्क्रिप्सन गर्ने, पोखरा आएर औषधि किनेर चाहिँ मुस्ताङको भेडाको औषधि गर्नुपर्ने परिस्थितिको सिर्जना हुनसक्छ। त्यसैले यो विषयमा चाहिँ राज्यले ध्यान दिनुपर्छ भन्ने हाम्रो मान्यता।
अब अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। पशुपालक किसानहरू चाहिँ जस्तो सरकारी स्तरमा आफ्नो पहुँच सकेसम्म प्रयास गर्ने, जस्तो भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र भए, अब स्थानीय सरकारका जुन पालिकाहरूमा पनि शाखा त छ, जस्तो उहाँहरूसँग सम्पर्कमा अथवा यहाँहरू जस्ता व्यक्तिहरूसँग सम्पर्कमा रहन चाहिँ जति बेला पनि पर्छ, यो खालको अलिकति किसानहरूमा पनि आफै एउटा खोज्ने खालको बानी पनि देखिँदैन है सकेसम्म। जस्तो आवश्यक भयो भने उहाँहरूले खोज्नु त पर्यो नि।
किसानहरूमा पनि त्यो सबैभन्दा ठुलो कुरा त जनचेतनाको अभाव नै हो होइन। मैले अघि नै भने मान्छेको त हामी सिटा त्यो जुकाको औषधि नियमित नखाने मान्छे, पशुको अन्तिम अवस्था मर्नै लाग्यो भने मात्रै किसानहरूले खोज्ने अवस्था छ। तर यो विषयमा चाहिँ किसानहरू पनि जागरुक हुन जरुरी छ। किन भन्दा कति कति महिनामा जुकाको औषधि हामीले खुवाइरहने, कति कुन कुन महिनामा पशुहरूलाई खोप लगाइरहने जस्ता कुराहरू, अनि गोठको सुधार कसरी गर्ने, कसरी गोठको व्यवस्थापन गर्ने लगायतका कुराहरू, आहारा भनौँ जस्तै घाँसहरू पनि कुन सिजनमा कुन घाँस लगाउने भन्ने कुराहरूलाई पनि किसानहरूले आफैले इच्छुक भएर कम्तीमा सोधीखोजी गर्नुभयो भने नेपालको पशुपालन क्षेत्रको विकास गर्न सकेला। तर त्यो विषय चाहिँ अलिकति किसानहरूमा पनि जनचेतनाको अभाव चाहिँ मुख्य समस्याको रूपमा रहेको छ।
पशुपालक किसानहरूले व्यावसायिक रूपमै पशुपालन गर्दै हुनुहुन्छ, गर्ने चाहना छ भने चाहिँ खासमा के के कुराहरू ध्यान दिनु पर्यो यो बताइदिनुहोस् न सटिक।
व्यावसायिक किसिमले पशुपालन गर्ने हो भने मैले अघि नै भने आहारा, पशु स्वास्थ्य, प्रविधि र बजारीकरण चारवटै कुरामा पशुपालक किसानहरूले पनि ध्यान दिन जरुरी छ।
त्यसको सम्भाव्यता पनि खोज्नु पर्यो।
जस्तै एकदम एकदम जस्तै मैले गाई बनाउनु, एकजना किसानले व्यावसायिक गाई पालन गर्न खोज्नु भएको छ, उहाँले पहिलो कुरा त त्यो गाईहरूलाई आहाराको व्यवस्थापन कसरी गर्छु म भन्ने कुरा ध्यान दिनु पऱ्यो। त्यसपछि मैले त्यो व्यावसायिक गाई पालन गरिसकेपछि कुन कुन भ्याक्सिन लगाउने, कुन कुन औषधिहरू खुवाउने, स्वास्थ्यको कुराहरूलाई ध्यान दिनु पऱ्यो।
स्वास्थ्यको कुरा।
त्यसपछि उहाँले दुध उत्पादन गर्नुहोला, त्यो दुध उत्पादनलाई उहाँले बजारसम्म कसरी लैजानुहुन्छ अथवा कहाँ बिक्री गर्नुहुन्छ त्यो कुरालाई ध्यान दिनु पऱ्यो। र अर्को कुरा प्रविधिहरू चाहिँ जस्तै त्यो तपाईँ गोठ सुधारदेखि लिएर सबै कुराहरू छ नि त, नयाँ नयाँ प्रविधिहरू आइरहेको छ। अहिले मान्छेले दुध दुने अवस्था छैन, मेसिनले दुध दुनुपर्ने होला, व्यावसायिकै किसिमले पशुपालन गर्नुपर्ने भयो भने अनि त्यो लगायतका धेरै कुराहरू जो प्रविधि छ त्यो सबै चारवटै विषयमा चाहिँ किसानहरूले ध्यान दिन जरुरी छ।
अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले?
होइन, मेरो मुख्य कुरा भनेको त राज्यले चाहिँ नेपालको पशुपालन क्षेत्रलाई अलिकति प्राथमिकता दिनुपर्छ भन्ने नै हो मुख्य कुरा। र त्यो सँगैसँगै चाहिँ बिमाका कुराहरूलाई चाहिँ अनि यो कृषि ऋणका कुराहरूलाई चाहिँ अलिकति हामीले अगाडि लैजान, राज्यले अगाडि लैजान सक्यो र प्राविधिक सेवालाई ग्रामीण स्तरसम्म पुर्याउने राज्यले प्रयत्न गर्यो भने नेपालको पशुपालन क्षेत्रको विकास गर्न सकिन्छ र पशुपालन क्षेत्रका माध्यमबाट पनि मुलुकको समृद्धि गर्न सकिन्छ भन्ने मान्यता हो।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा सन्देश प्रवाह गरिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
मलाई पनि बोलाएर तपाईँको टेलिभिजन मार्फत केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति तपाईँ लगायत यो टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, अहिले बिदा गर्छु यहाँलाई, नमस्कार।
धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथि अर्थात् जनक रावल हुनुहुन्थ्यो, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घका अध्यक्ष समेत हुनुहुन्थ्यो। हामी उहाँसँग पशु क्षेत्रमा भएका प्राविधिक कुराहरूको कमीले गर्दा भइराखेको उत्पादन, उत्पादकत्व अथवा किसानलाई परेको नोक्सानीका विषयमा र किसानले के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश प्रवाह गर्दै थियौँ आजको श्रृङ्खलामा। आजको लागि समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।